हेर्नु न, ठ्याक्क मान्छे आयो, चाट्ने आयो, हेरिरहनुहोस्। अड्कियो। ल ल।
खाऊ खाऊ बुढी खाऊ, अड्केर मरौली, पानी सुद्धा खाऊ, टन्न खाऊ। मैले दिएको छैन, आफ्नै हातले झिकेर खाँदा त अगाइ होला नि। तँलाई खान मैले दिएको थिइनँ र? खा ल खा, अगाउजी खा। मैले पाल्न पर्ने तेरो छोरालाई, तँलाई अनि तेरो बहिनीलाई पाल्नु पर्ने मेरो माइतीको सम्पत्ति ल्याएर।
दुई तिन दिन भएको पेटभरि नखा। त्यही भएर खाएको त्यसै भन्ने बुहारी।
ए दुई तिन दिन भयो त खाना नखाएको, अझ पेटभरि खाइसक नि मेरो आँखा छ। यस्तोलाई नि सासु के भन्नु? अरे मेरो कर्म, सबैले पाल्नु पर्ने, मैले दुःख गर्ने, घरमा बस्ने अनि लुकी लुकी खाने भात बहिनीले दिएन जस्तो भनेर मान्छेले देख्यो भने के हुन्छ? मेरो इज्जत जाँदैन? यस्तालाई नि सासु के भन्नु?
मैले के गल्ती गरेर बुहारी? भोक लागेर भात त खाएको नि मैले।
अझ ठुलो कुरा गर्छस्। अब मैले मेरो कुकुरलाई के दिनु? कुकुरलाई भनेर राखेको भात हो यो। मेरै खाने अनि आफै ठुलो कुरा गर्ने, यस्तोलाई नि के सासु भन्नु? मेरो कर्म पनि यस्तोलाई पोसेर बस्नुपर्ने। हे भगवान, माइतमा त मैले कति सुखले बसिरहेको थिएँ, यिनीहरूका घरमा यिनीहरूको खलामा आएपछि मैले दुःखदेखि।